आफैले बनाएको फिल्म हेरेर आफै यति भावुक हुनुभयो, आफैले चाहिँ आफूले बनाएको फिल्म हेर्दाखेरि कस्तो महसुस हुँदो रहेछ?
यो रुनु हुन्थेन होइन, तर अब कस्तो भयो भने यो कथा जसरी जन्म भएको थियो मेरो परिवारभित्रबाट मैले धेरै मिडियामा भनेको छु। अनि आज चाहिँ संयोग कस्तो भने मलाई जन्म दिने आमा मेरो सिटको छेउमा हुनुहुन्थ्यो। अनि जब धर्मनाथको क्यारेक्टर इन्ट्री भइसकेपछि उहाँ रुन थाल्नुभयो, बुवालाई धेरै सम्झिनु भयो, त्यो कारणले पनि अलि धेरै रोइएछ, त्यसलाई अन्यथा नलिदिनु होला। बाँकी चाहिँ अब चलचित्रले बोलेको छ, मैले बोल्ने दिन पनि सायद सकिएको छ जस्तो लाग्छ। जति बोल्नु मैले चलचित्र मार्फत बोलेको छु, अब तपाईँहरूले बोलिदिनुहोस् भन्न चाहन्छु।
आफूले कस्तो चलचित्र बनाए जस्तो लाग्छ तपाईँलाई?
मलाई एकदमै मनदेखि भन्न मन लागेको एउटा कथा भनेको छु, यसकारण चलचित्रले व्यापार जस्तो सुकै गरे पनि म आफूलाई चाहिँ एउटा मन लागेको चलचित्र भनिसकेको छु। यस अर्थमा म आफू एकदमै खुसी छु।